हेलो एभ्रिवान, अब यो भिडियोमा चाहिँ हामी माइक्रोसफ्ट वर्डको बारेमा केही कुराहरू सिक्न गइरहेको छौँ। अब माइक्रोसफ्ट वर्ड भनेको चाहिँ के हो भन्दाखेरि एउटा डकुमेन्ट बनाउने सफ्टवेयर वा हामीले टाइप गरेर केही कुराहरू पेपर फर्मेटहरूमा, जुन कुराहरू पेपर डकुमेन्टहरूमा लेख्ने गर्छौँ त्यही कुराहरू लेख्ने एउटा सफ्टवेयर हो, कम्प्युटर फर्ममा, डिजिटल फर्ममा भनौँ या कम्प्युटर फर्ममा भनौँ। ओके, अब यहाँनिर चाहिँ हामीले माइक्रोसफ्ट वर्ड खोल्ने बित्तिकै यस्तो खालको यहाँनिर मेन्यु पाउँछौँ। अब यो मेन्युमा हामीलाई चाहिने भनेको चाहिँ ब्ल्याङ्क डकुमेन्ट हो। यदि अरू बेला हो भने हामीले कुनै एउटा टेम्प्लेटहरू पनि युज गर्न सक्छौँ। हेर्न सक्नुहुन्छ, यो चाहिँ हामीलाई टेम्प्लेटहरू दिएको छ। बट मोस्ट अफ the केसहरूमा हामीले आफै बनाउनु पर्ने डकुमेन्टमा ब्ल्याङ्क डकुमेन्ट नै युज गरेको राम्रो। ओके, सो अब म ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्छु। ओके, अब ब्ल्याङ्क डकुमेन्ट क्लिक गरेपछि यस्तो खालको डकुमेन्ट विन्डो भनेर आउँछ है। अब यो जुन हामीलाई एउटा यो पेज दिएको छ नि, यसलाई भनिन्छ डकुमेन्ट विन्डो है। यो चाहिँ एउटा पेपर हो भनौँ, कम्प्युटर फर्ममा एउटा पेपर हो। ओके, अनि यो माथिको जति पनि पार्टहरू दिएको छ नि, यो चाहिँ माइक्रोसफ्ट वर्डको टुल्सहरू हो। यहीँबाट हामीले यहाँनिर लेखेको टेक्स्टहरूलाई सानो ठुलो बनाउन सक्छौँ, कलर, त्यसको स्क्रिप्ट चेन्जहरू, अलाइनमेन्टहरू यो पार्टबाट गर्न सक्छौँ या मिलाउन सक्छौँ। ओके, र यही पार्टलाई नै भनिन्छ रिबन। ओके, अब स्टार्ट गरौँ। एउटा सानो केही कुरा मैले लेखेँ, सेन्टेन्स I am, okay, एउटा सानो सेन्टेन्स यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर मैले लेख्दाखेरि यो स्पेलिङ मिस्टेक भइरहेको छ। अब स्पेलिङ मिस्टेक भएको कसरी थाहा पाउने भन्दाखेरि यो जुन स्पेलिङ मिस्टेक भएको हुन्छ यहाँनिर रातो खालको अन्डरलाइन आइरहेको छ, देख्न सक्नुहुन्छ। ओके, अब यसलाई कसरी सच्याउने भन्दाखेरि त्यहाँनिर अन्डरलाइनको छेउमा लाने माउस टु, त्यहाँपछि यहाँ हामीलाई अप्सनहरू दिएको हुन्छ। ओके, अहिलेको लागि मैले यो टिचिङ मेरो एप्रोप्रिएट स्पेलिङ हो, त्यही भएर टिचिङ हेर्न सक्नुहुन्छ। यसरी हामीले कुनै पनि रङ स्पेलिङहरूलाई राइट बनाउन सक्छौँ माइक्रोसफ्ट वर्डमा। ओके, अब एउटा कुरा गरौँ ग्रामेटिकल इरर्सको। अब यही सेन्टेन्सलाई मैले लेखेँ अरे I is writing in, हेर्न सक्नुहुन्छ। अब मैले यहाँ ग्रामर मिस्टेकहरू गरेको छु, यहाँ स्पेसिङहरू मिस्टेक गरेको छु। यस्तो हुँदाखेरि यो ब्लू खालको अन्डरलाइन आइरहेको छ। अब यसलाई पनि के गर्ने, माउस टु, हेर्न सक्नुहुन्छ। अब यो स्पेलिङ मिस्टेक छ, त्यही भएर के गर्नु पर्थ्यो, यसको छेउमा लाने यो कर्सर, अनि त्यहाँपछि माउस टु, ओके, राइट भयो, हेर्न सक्नुहुन्छ। अब यो ग्रामर मिस्टेक भइरहेको छ है। अब यो ग्रामर मिस्टेक भइराख्दाखेरि चाहिँ कतिपल्ट माइक्रोसफ्ट वर्डले आफै नै डिटेक्ट गरेर यहाँनिर ग्रिन अन्डरलाइन देखाउने गर्छ, बट अहिले केसमा यहाँ देखाइरहेको छैन, र त्यही पनि म यसलाई सच्याउन गइरहेको छु। I am writing in Microsoft Word. Okay, हेर्न सक्नुहुन्छ यो दुईवटा वर्ड वा दुईवटा सेन्टेन्स। ओके, अब कुरा गरौँ यहाँनिर रिबन पार्टहरूको है त। अब यहाँनिर के के छन् भन्दाखेरि यो जुन छ नि, यो एउटा ठुलो ए र सानो ए। अब यसले के गर्छ भन्दाखेरि यसले ठुलो बनाउने काम गर्छ यसले, र यसले सानो बनाउने काम गर्छ। एउटा सेलेक्ट गरेर हेरौँ है त, सेलेक्टेड। अब सुरुमा ठुलो बनाउँछु, हेर्न सक्नुहुन्छ टेक्स्टको साइजहरू ठुलो भइरहेको छ। अब सानो बनाऊँ। ओके, सानो ठुलो माइक्रोसफ्ट वर्डमा यसरी बनाउन सकिन्छ। अदरवाइज हामीले यहाँनिर पनि अर्को अप्सन दिएको छ, यसकै छेउमा हेर्न सक्नुहुन्छ। यो फन्ट साइजको तपाईँलाई साइजहरूको स्केल हो। अब यहाँनिर मैले जति पनि बनाउन मिल्छ, आफूलाई जुन एप्रोप्रिएट लाग्छ त्यही कुरामा। अहिलेको लागि मैले यो 18 मै छोडिदिएँ अरे। ओके, हेर्न सक्नुभयो। ल, अब कुरा गरौँ यसको स्टाइलिङको। अब यसलाई स्टाइलिङ गर्नको लागि यहाँनिर जुन हाम्रो अहिले यहाँ फन्ट स्टाइल छ क्यालिब्रीमा छ। अब यसलाई मैले चेन्ज गरेर अर्को हेर्न सक्नुहुन्छ टाइप टाइपको हामीले पाइरहेको छौँ। अहिले मैले अल्जेरियनमा राखेँ अरे, हेर्नुभयो हाम्रो स्टाइल चेन्ज भएर आएको छ। र मानिलिउँ मलाई फेरि अर्को स्टाइल चेन्ज गर्नु पर्यो अरे, सेलेक्ट गरिसकेर यहाँनिर आफूलाई जुन राम्रो लाग्छ त्यही सेलेक्ट गर्ने। ओके, अब कुनै एउटा वर्डलाई मात्र हाइलाइट गर्नु पर्यो अरे। अब अहिले मलाई मानिलिउँ टिचिङ र माइक्रोसफ्टलाई हाइलाइट गर्नुपर्नेछ। अब यसलाई हाइलाइट गर्न के गर्नु पर्यो भन्दाखेरि चाहिएको जुन वर्ड छ त्यसलाई सेलेक्ट गर्ने। यसलाई सेलेक्ट गरिसकेपछि अब यसलाई अलिकति साइज ठुलो बनायो अरे, हेर्नुभयो। अब यसलाई यहाँनिर अन्डरलाइन पनि गर्न मिल्छ, बोल्ड पनि बनाउन मिल्छ, इटालिक पनि बनाउन मिल्छ है। अब मैले अन्डरलाइन गरेँ अरे र बोल्ड बनाएँ अरे। र यसरी नै माइक्रोसफ्टलाई पनि हाइलाइट गर्नु पर्यो अरे, अन्डरलाइन र बोल्ड गरेँ। ओके, यसरी चाहिँ टेक्स्टहरूलाई माइक्रोसफ्ट वर्डमा हाइलाइट गर्न सकिन्छ। अब कुरा गरौँ टेक्स्ट कलरको। अब मैले यहाँनिर यसलाई सेलेक्ट गरेँ अरे। अब जति पार्ट सेलेक्ट गरेको हुन्छौँ त्यसमा मात्रै यो हाइलाइटिङ युज हुन्छ। अब हेर्न सक्नुहुन्छ मैले यहाँनिर यसको कलर ग्रिन राखेँ अरे। ओके, हेर्नुभयो यसको यहाँनिर कलर ग्रिन भएर आयो है। अब एलाइनमेन्टको कुरा गरौँ है त। अब मैले यहाँनिर तिनवटा लेख्न आँटिरहेको छु, एउटा लेफ्ट, एउटा राइट र एउटा सेन्टर। ओके, अब एलाइनमेन्टको लागि यहाँनिर हामीलाई अप्सनहरू दिएको छ, हेर्न सक्नुहुन्छ। यसले लेफ्टतिर लान्छ, यसले सेन्टर र यसले राइटतिर। अब लेफ्टलाई लेफ्टमै छोडिदिइराख्यो अरे। ओके, अब राइटलाई राइटमा लानु पर्यो। यता हेर्न सक्नुहुन्छ हाम्रो टेक्स्ट यो साइडतिर गयो। अब त्यसरी नै यसलाई सेलेक्ट गरेर सेन्टरमा लानु पर्यो। यहाँनिर छ सो सेन्टर, हेर्न सक्नुहुन्छ लेफ्ट राइट सेन्टर। अब यो टेक्स्ट अलाइनहरू कुन ठाउँमा छ भनेर थाहा पाउनको लागि पनि डिजायर टेक्स्टलाई सेलेक्ट गर्ने। ल यसको लागि मैले यसलाई सेलेक्ट गरेँ अरे, हेर्न सक्नुहुन्छ आफै यहाँनिर हाइलाइट भइरहेको छ यो कुरा। ओके, अब त्यसरी नै हामी अब अटो नम्बरिङ सिस्टमतिर पुग्छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ अहिले मेरो यो कर्सर यहाँनिर सेन्टरमै छ। अब यसलाई लेफ्ट साइड लानको लागि यहाँनिर लेफ्टमा क्लिक गर्ने। हेर्न सक्नुहुन्छ मेरो कर्सर अहिले लेफ्ट साइडमा गइरहेछ। ओके, अब यहाँनिर मैले मानिलिउँ तिनवटा नाम लेखेँ अरे, मनिष, विमल। ओके, अब यसलाई हामीले 1 2 3 भनेर नम्बर गर्नु पर्यो अरे, अथवा एबिसी भनेर नम्बर गर्नु पर्यो अरे। नम्बरिङ सिस्टम जे पनि हुनसक्छ। अब त्यसको लागि के गर्नु पर्यो, डिजायर्ड नम्बरिङ जो जोलाई गर्नुपर्छ त्यतिलाई सेलेक्ट गर्ने भयो, सेलेक्ट। अब यो सेलेक्ट गरेपछि यहाँ हेर्न सक्नुहुन्छ हामीलाई अप्सन दिएको छ यो नम्बरिङमा। अब कुन गर्ने, 1 2 3, यो वाला, यो वाला। अहिले मैले यो चुज गरेँ, हेर्न सक्नुहुन्छ अटो नम्बरिङ भयो। अब अटो नम्बरिङ भन्दाखेरि मैले यहाँनिर इन्टर प्रेस गरेर अर्को लाइन लाँदाखेरि आफै यसरी अर्को नम्बर आउने गर्छ। अब यहाँ मैले लेख्न सकेँ अर्को, फेरि इन्टर दाब्दाखेरि हेर्नुभयो अर्को नम्बरहरू आफै यसरी आउने गर्छन् है। यो थियो हाम्रो बेसिक इन्ट्रोडक्सन माइक्रोसफ्ट वर्डको लागि। यहाँनिर हामीले के सिक्यौँ, टेक्स्टको कलरहरू कसरी चेन्ज गर्ने, स्क्रिप्ट कसरी चेन्ज गर्ने, टेक्स्टलाई कसरी सेलेक्ट गर्ने, टेक्स्ट अलाइनमेन्ट कसरी गर्ने एन्ड नम्बरिङ कसरी गर्ने भनेर। ओके, यदि यहाँनिर केही कुराहरू तपाईँहरूले बुझ्नुभएको छैन भने त्यसलाई फेरि एकपल्ट रिभाइज गरेर हेर्नु होला है त। ओके, अब यो पार्टमा चाहिँ कुरा गरौँ यो फाइन्ड एन्ड रिप्लेसको है। अब यो फाइन्डले चाहिँ के गर्छ भन्दाखेरि मैले यहाँनिर कुनै पनि टेक्स्टहरू यदि खोज्नुपर्ने छ र ठुलो डकुमेन्ट वा धेरै लेखिएको डकुमेन्ट छ भने यसले जे कुरालाई सर्च गर्छौँ वा जुन वर्डलाई सर्च गर्छौँ सबलाई हाइलाइट गरिदिन्छ। ओके, अब हेरौँ है त, फाइन्डमा क्लिक गर्ने, फाइन्ड। ओके, यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँनिर मलाई विमल भनेर खोज्नु पर्यो अरे, विमल हेर्नुभयो, यहाँनिर सबै हाइलाइट भइरहेको छ, विमल विमल विमल। ओके, यो फाइन्डले चाहिँ यसको मिनिङ अनुसार जति पनि वर्डहरू छ त्यसलाई फाइन्ड गर्ने काम गर्छ है। अब यहाँनिर रिप्लेसको कुरा गरौँ। है, रिप्लेसले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि वर्डहरू यदि यहाँ मिस्टेक भइरहेको छ वा हामीलाई चेन्ज गर्नुपर्ने छ, यो रिप्लेसले चाहिँ एक्जिस्टिङ वर्डलाई जुन अहिले लेखिएको वर्ड छ त्यसलाई खोजेर त्यसलाई रिप्लेस गर्ने काम गर्छ। अब जस्तै अहिले मलाई यो विमललाई विशाल बनाउनु पर्यो अरे, अब यसमा के गर्छु, रिप्लेस। ओके, फाइन्ड वर्ड भन्ने छ, यहाँनिर कुन वर्डलाई लेख्ने, विमल अहिलेको लागि लेखेँ। अब मलाई यहाँ विशाल भनेर अब रिमुभ गर्नुपर्ने छ वा रिप्लेस गर्नुपर्ने छ अरे। ओके, यति गरिसकेपछि रिप्लेस अल, अब यहाँनिर ओके क्लोज। हेर्न सक्नुहुन्छ जति पनि यहाँ विमल भन्ने थियो सबै अहिले यहाँ विशाल भयो। ओके, फाइन्ड र रिप्लेसको काम बुझियो। ओके, अब फाइनली अब एउटा डकुमेन्ट बनाइसकेपछि सेभ कसरी गर्ने कुरा भन्ने बुझौँ। त्यसको लागि फाइल अनि यहाँनिर सेभ, सेभ एज भन्ने छ। सेभ एज भनेको चाहिँ यो डकुमेन्टलाई कुन नाम लिएर सेभ गर्ने वा कुन फर्मेटमा सेभ गर्ने भन्ने कुराले को लागि चाहिँ सेभ एज गर्नुपर्छ। बट मोस्ट अफ the टाइममा हामीले सेभ नै युज गर्छौँ, त्यही भएर सेभमा क्लिक गर्ने। अनि अब ब्राउज, हाम्रो फोल्डर कहाँ छ त्यहाँ खोज्नु पर्यो, त्यही भएर ब्राउज। अब मैले अघि एउटा फोल्डर बनाएको छु विशाल डकुमेन्ट भनेर, त्यसलाई सर्च गर्ने। डकुमेन्ट्समा विमल डकुमेन्ट्स है, हाम्रो डिजायर्ड फोल्डर यही हो। अब यहाँनिर आफ्नो जस फाइलको नाम राख्ने, अब मैले नाम राखेँ अरे विमल। त्यति गरेपछि यसलाई सेभ गरिदिने। ओके, फाइनली हाम्रो यो सेभ भयो। ओके, ल अब त्यति सेभ गरिसकेपछि त्यो फाइललाई खोल्नु पनि पर्ने हुन्छ कुनै बेला, या मानिलिउँ यो एउटा बनाउँदा बनाउँदै अर्को कुनै नयाँ डकुमेन्ट पनि बनाउनु पर्ने हुन्छ। त्यस्तो बेलामा के गर्ने भन्दाखेरि फाइलमा क्लिक गर्ने, त्यहाँपछि न्यू ब्ल्याङ्क डकुमेन्ट। ओके, यस्तो गर्दाखेरि हाम्रो नयाँ फाइल वा नयाँ डकुमेन्ट बनेर आउँछ। अब त्यो अघिको फाइल खोल्नको लागि वा ओपन गर्नको लागि हामीले फाइल ओपन, अब यो गर्दा पनि भयो वा कन्ट्रोल ओ सर्टकट छ त्यो क्लिक गर्दा पनि भयो। अहिले यहीँबाट गरौँ ओपन, अब ब्राउज, अब यहाँ आयो हाम्रो फाइल। अब यसलाई नै डबल क्लिक गर्ने, हेर्न सक्नुहुन्छ यहाँनिर त्यही फाइल ओपन भएको छ। ओके, सेभ गर्न र एक्जिस्टिङ फाइललाई ओपन गर्ने तरिका चाहिँ यही हो। अब अर्को भिडियोमा हामी एप्लिकेसन र सिभी कसरी बनाउने भन्ने कुराहरू थप बुझ्ने गर्छौँ। Okay, for that period, bye.